साथीहरू नमस्ते, धेरै धेरै स्वागत गर्न चाहन्छु। आज फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको यो विशेष भिडियो यो अर्थमा छ कि हामी बेलायत आएको 3 वर्ष कम्प्लिट भइसकेको छ। हामी जनवरी 13मा बेलायत पुगेका थियौँ। आज चाहिँ 2-4 दिन ढिला मैले भिडियो हालेको छु, किनभने अलिकति समय त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि। यो बेलायत 3 वर्षको बसाइ कस्तो रह्यो समग्रमा म आफ्नो अनुभव तपाईँहरूमाझ यो भिडियोमा राख्न गइरहेको छु। मैले 1 इयरको एक्सपिरियन्स, 2 इयरको एक्सपिरियन्स पनि राखेको थिएँ र तपाईँहरूले अत्याधिक माया गर्नुभएको थियो र म हरेक वर्ष तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स पनि सुनाउँदै आइरहेको छु र यो वर्ष पनि सुनाउने जमर्को गरेर मैले ढिलै भए पनि यो भिडियो लिएर आएको छु। यो बेलायत बसाइमा चाहिँ नि के के कुराहरू भए, के के कुराहरू, कति कुराहरू पाइयो होइन, कति कुराहरू गुमाइयो, यो कुराहरू पनि आज म यो भिडियोमा गर्नु गइरहेको छु। त्यो सँगसँगै बेलायतमा भएका प्रगतिदेखि लिएर गुमाएका कुराहरू त मैले भनि नै हालेँ। त्यो सँगसँगै बेलायतमा अहिलेको अवस्था जुन सिर्जना भएको छ यो कुराहरूलाई पनि मध्यनजर गरेर यहाँको अवस्था के छ त ताजा, यो पनि म तपाईँलाई जानकारी दिन गइरहेको छु र मेरो 3 वर्षको यो अनुभवको हिसाबले तपाईँलाई सजेसन पनि दिन गइरहेको छु बोनसको रूपमा। र त्यो सँगसँगै नेपालबाट हेर्ने धेरै अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, कन्सल्टेन्सीले पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो विशेष म्यासेज छ आजको यो भिडियोमा। त्यो सँगसँगै बेलायतमा रहेका विद्यार्थीहरू, अभिभावकहरू, नेपाली कम्युनिटीलाई पनि मेरो विशेष म्यासेज छ। समग्रमा एकदम स्पेसल हुनेवाला छ यो भिडियो। तपाईँले अन्तिमसम्म हेर्नुहोला, लामो भिडियो भए पनि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। बेलायतको बसाइका विभिन्न उतार चढावहरू रहे। हुन त 3 वर्षको अवधि चाहिँ छोटो हो, तर पनि हाम्रो अनुभवका हिसाबले कुरा गर्नुहुन्छ भने धेरै कुराहरू भयो होइन। यो कुराहरूमा आज भिडियोमा गर्नु गइरहेको छु। ढिलो आयो भिडियो, तर यो जनवरी 13मा आउनुपर्ने हो, अलि ढिलो आएको छ। So sorry for that. हामी बेलायत आएको समय जनवरी 13मा हो। तपाईँलाई मैले अघि पनि भने, हामी साँझ साँझ पुगेको थियौँ। हामी क्याबमा हाम्रो एकजना नेपाली दाइले, उहाँले नै रुम बुक गरिदिनु भएको थियो र उहाँ लिन पनि जानुभएको थियो। विकास दाई, उहाँलाई thank you so much still हामी भन्छौँ, जहिले पनि भन्छौँ र भोलि पनि भन्छौँ होइन, किनभने उहाँले हामीलाई रुम पनि बुक गरिदिनु भएको थियो, सँगसँगै क्याबमा लिन पनि जानुभएको थियो। रुम बुक गर्नेमा हाम्रो मेनु दिदी पनि हुनुहुन्छ, उहाँलाई हामीलाई ल्याउने ट्राई उहाँले नै गर्नुभएको हो, उसको स्पेसल thanks छ उहाँलाई। त्यसपछि विकास दाईलाई रुममा ल्याउनु भयो। खाना हामीले जुन घरमा हामी रुम थियो त्यही घरमा दिदीले बनाउनु भएको थियो, प्रजिता दिदी, नेपाली दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि हामी स्पेसल thanks अहिले पनि भन्छौँ, भोलि पनि भन्छौँ। अनि साँझ साँझ परेको थियो, हामी चाहिँ आयौँ। क्याबले चाहिँ अलिकति भन्योभन्दा बढी पैसा लिएको थियो, तर पनि अब हामीले दिनुपर्ने बाध्यता थियो, हामीसँग सामान धेरै थियो, मान्छेहरू पनि हामी दुईवटा कपल आएको हुनाले गर्दाखेरि चाहिँ अलिक बढी तिर्नु पऱ्यो। त्यसपछि बिहानतिर हामी त्यो बेला सम्झिन्छौँ कि हामी होइन, सपिङको लागि हामी नेक्स्ट डे बिहानतिर निस्केर गएको थियौँ हामी ग्रोसरीको लागि। अनि महँगो है, 1 पाउन्ड 2 पाउन्डभन्दा तल केही पनि छैन। अनि त्यो चाहिँ नेपालमा क्यालकुलेट गर्ने कि हामी नेपाली पैसा चाहिँ क्यालकुलेट गर्ने। अनि त्यो बेला चाहिँ 160 170को यो बिट्विन यो यसमा चाहिँ थियो। अनि कति धेरै भनेर कति कुराहरू चाहिँ म नलिकन फर्केको थिएँ होइन। अनि दोस्रो दिन हामी गएर चाहिँ चामल लिएर आएको थियौँ, अनि खानासाना बनायौँ, खायौँ। जे होस्, त्यो सुरुवाती दिन मैले सम्झिन चाहेको चाहिँ। अनि हामी दुईजना कपाल आएको थियौँ। मैले एकजना मेरो साथीलाई पनि पुस गरेर कन्सल्टेन्सीलाई भनेर जबरजस्ती चाहिँ कास निकालेर चाहिँ हामी आएका थियौँ। अहिले खासै कुराकानी हुँदैन त्यो साथीसँग, तर त्यो हिसाबले मैले उहाँलाई लिएर आएको थिएँ। त्यसो समयको कुरा हो, समय सँगसँगै कति कुराहरू चाहिँ के हुँदो रहेछ भने सँगै भएका वा सँगै हुने साथीभाइहरू पनि समय सँगसँगै त्यो सोचाइ बुझाइ र अनुभवका हिसाबले फरक पर्दो रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ छुट्टिने र टाढिने कुराहरू हुँदो रहेछ। यो मैले अहिले भोग्दैछु, I mean मैले त्यो अहिले बुझिराखेको छु कि, किनभने यो समयको कुरा हो कि मान्छेले कति कुराहरू बुझाइमा फरक पर्न सक्छ, कति कुराहरू सोचाइमा फरक पर्न सक्छ होइन। त्यो कुराहरूले गर्दाखेरि यो चाहिँ बोल्ने, छुट्टिने, मिल्ने कुराहरू चाहिँ यस्तो जीवनमा हुँदो रहेछ। त्यो भएको हुनाले चाहिँ के हो भने मैले बुझेको र मैले गर्दै आएको कुरा हो भने तपाईँ सधैँ सचेत रहने, सजग रहने, गल्ती नगर्ने, कसैको लागि नराम्रो नसोच्ने, यति कुराहरू तपाईँले गर्नुभयो भने जीवनमा आउँछन् जान्छन्, त्यसमा कुनै फरक पर्दैन होइन। यो कुराहरू चाहिँ समग्रमा मैले सबैलाई भन्न चाहेको चाहिँ सो यही नै हो। बेलायतको हकमा पनि तपाईँसँग धेरै मान्छेहरू भेटिन्छन्, धेरै मान्छेहरू छुट्टिन्छन्, तर तपाईँले बुझ्नुपर्ने कुरा के भने तपाईँले रुल ब्रेक गर्न भएन, तपाईँले गलत गर्नु भएन, अनेक कुराहरू तपाईँ आफू चाहिँ सजग भएर अगाडि बढ्नु पर्ने। जीवनमा आउने जाने मान्छेहरू चाहिँ रहन्छन्। यो प्रकृतिको पनि नियम हो नि त होइन, त्यही नै हो। सो हामी बेलायत आउनु पर्ने त्यस्तो कारण आर्थिक अवस्था वा अरू कुनै कारण त थिएन होइन, तर हाम्रो रहर भनौँ न, अब बेलायत जानुपर्छ, पढ्नुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू चाहिँ थियो। हामीले अरू अरू कन्ट्रीहरूमा पनि ट्राई नगरेको होइन, अस्ट्रेलिया लगायतको कन्ट्रीहरूमा हामीले अलिकति गर्ने भन्ने थियो। हामीले अमेरिकाको बारेमा सोचेको थियौँ, त्यहाँ चाहिँ अलिकति इन्टरभ्यू बेस हुँदो रहेछ, डकुमेन्ट भए पनि इन्टरभ्यूमा भएन भने चाहिँ नहुने भएको हुनाले त्यो हामीलाई अलिकति रिस्की लाग्यो। अनि अस्ट्रेलिया पनि ठ्याक्कै हामीले अप्लाई गर्ने बेलामा चाहिँ 2023तिर चाहिँ प्रोपर डकुमेन्टहरू खोजिरहेको थियो, पे स्लिपदेखि लिएर तपाईँको इन्कम सोर्सहरू जे छ त्यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा खोजिरहेको थियो। अनि त्यसमा पनि हाम्रो अलिकति समस्या थियो। भएको हुनाले हामीले सर्ट एन्ड स्विट के गर्ने भन्दाखेरि अस्ट्रेलिया युके भयो होइन। अनि युके गर्दाखेरि चाहिँ हामी चाहिँ प्री मास्टरमा झन्डै मलाई कन्सल्टेन्सीले डुबाइसकेको थियो होइन। एउटा कन्सल्टेन्सीले प्री मास्टरको लागि हामीलाई 12,000 फी, त्यसपछि बेलायत पुगिसकेपछि मास्टर गर्नलाई चाहिँ 15,000 फी। यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भने मैले लास्ट टाइम एकचोटि भिडियोमा पनि भनेको थिएँ सायद, मलाई प्री मास्टरमा जान सक्नुहुन्छ, तपाईँको कुनै पनि रिक्वायरमेन्ट चाहिँदैन भन्यो। त्यो भनिसकेपछि हामीलाई कति छिटो जाने भन्ने थियो। त्यो तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ। बेला जान बित्तिकै पैसा कमाइन्छ, जाउँ न भन्ने चाहिँ हुन्छ होइन। अनि जसरी हुन्छ एनी how छिरौँ भन्ने हुन्छ। अनि त्यो हुँदाखेरि कन्सल्टेन्सीले हामीलाई प्री मास्टरमा जाऊ, कुन चाहिँ युनिभर्सिटी, अल्स्टर युनिभर्सिटी हो कि कुन चाहिँ युनिभर्सिटी हो, उसले हामीलाई भनेको थियो। अनि हामीले हुन्छ भन्यौँ। अनि डकुमेन्टहरू गऱ्यो, कास पनि उसले निकाल्यो होइन। तर मैले त्यो कास लिएर एउटा अर्को कन्सल्टेन्सीमा गएँ। कन्सल्टेन्सी जाँदाखेरि यस्तो यस्तो चिनेको कन्सल्टेन्सी थियो। अनि यस्तो यस्तो छ के छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने मलाई यो चाहिँ प्री मास्टर हो। प्री मास्टर भनेको तपाईँको बेलायत पुगिसकेपछि प्रीको रुट जाने हो, पुगिसकेपछि फेरि मास्टर जोइन गर्ने हो, तर त्यसको कोर्स चाहिँ फरक फरक वा भनौँ फी चाहिँ फरक फरक हुन्छ भन्ने कुराहरू भइसकेपछि मैले त्यो कासलाई चाहिँ रिजेक्ट गरेर अर्को कन्सल्टेन्सीबाट अप्लाई गरेको थिएँ होइन। अनि त्यो हुँदाखेरि झन्डै डुबाएको थियो। यो केस मैले किन जोडेको भने, किन जोडिरहन्छु भने धेरै जसो विद्यार्थीहरू चाहिँ प्री मास्टरको रुटमा आउनुहुन्छ होइन, अनि टपअप कोर्समा आउनुहुन्छ, अनि त्यसको कोर्सहरू फरक हुन्छ, अनि त्यो सँगसँगै तपाईँको फी चाहिँ फरक फरक हुन्छ। यसले गर्दाखेरि चाहिँ समस्या हुन्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा यो चाहिँ, यसमा सचेत रहनु होला तपाईँहरू होइन। तपाईँको कोर्स पुगेकै छैन, तपाईँ आउनै पर्ने हो, आउनु नै मन छ भने त अफकोर्स आउनुहोस्, पैसा छ भने त आउनुहोस् होइन, समस्या भएन। सो होइन भने चाहिँ समस्या हुनसक्छ। तपाईँले चाहिँ सकेसम्म यो कुराहरूमा सचेत रहनु होला। यो मैले बारम्बार भिडियोमा जोडिरहेको कारण चाहिँ तपाईँलाई सचेत बनाउनको लागि हो। त्यसरी आइयो, आइसकेपछि मैले एक महिनापछि काम पाएको हो। एक महिना किन लाग्यो भन्दाखेरि तपाईँको हामीले भनौँ न अफर, यो तपाईँको बिआरपीको सिस्टम थियो त्यति बेला। बिआरपी चाहिँ टाइममा नपाइएपछि चाहिँ ढिला भयो। ढिला भएपछि चाहिँ एकजना साथीले चाहिँ मलाई रिफर गरिदिनु भएको थियो, धनगढीकै हाम्रै कलेजमा सँगै पढ्ने साथी हामी चाहिँ। सो उसलाई स्टिल हामी thank you भन्छौँ। अनि त्यहाँ काम गरियो, अनि काम गरिसकेपछि त्यहाँबाट मुभ भइयो। अब त्यो काम गरिरहँदाखेरि पनि रनर वेटरमा काम गरियो। त्यति बेला खासै त्यो उपलब्धिमूलक त्यति बेला त भयो, तर अहिले सम्झिँदाखेरि चाहिँ टाइम वेस्ट भयो जस्तो लाग्छ मलाई। किनभने किचनमा छिरेको भए वा अरू कुनै स्पोन्सरसिप गर्न मिल्ने स्किलवाला कामहरू गरेको भए चाहिँ अहिले अलिकति सजिलो हुन्थ्यो। त्यहाँ 6-7 महिना गरियो, त्यसपछि फेरि अर्को होटलमा गइयो, त्यो चाहिँ अमेरिकन होटल थियो। अनि त्यहाँ गयो, त्यो पनि साथीले रिफर गरेर गएको थिएँ। अनि त्यहाँ पनि सेम काम गरियो, त्यो पनि टाइम वेस्ट भयो जस्तो लाग्छ मलाई चाहिँ। तर पैसा चाहिँ राम्रो थियो त्यहाँ चाहिँ। फर्स्टकोमा चाहिँ त्यति धेरै पैसा थिएन। अनि थर्डकोमा अहिले गरिरहेकोमा चाहिँ म सेफको रूपमा काम गरिरहेको छु। सेफ को काम गरिरहँदाखेरि मैले 100-150वटा सेफहरूसँग काम गरेँ होला। एकदम ठुलो किचन हो यो। यहाँ चाहिँ हामी 52 to 50, 52 55वटा सेफहरूको सिफ्टमा काम हुन्छ। अनि ठुलो किचन छ, बिजी हुन्छ, दिनमा 600, 700, 800, 500, 400 कभर हुन्छ। सो बिजी हुन्छ यो रेस्टुरेन्ट चाहिँ। अनि मैले लगभग 100-150वटा सेफहरू चेन्ज गरेर काम गरेँ होला। I mean उनीहरूलाई सिकाएँ होइन, उनीहरूले लर्न गरे, अनि कतिले लिडिङ गरिरहेका छन्। सो मेनी थिङ्स भयो। अनि अहिले अब ठ्याक्क अब स्पोन्सरसिप गर्ने बेलामा चाहिँ नि बेलायतले सेफलाई चाहिँ नि स्पोन्सरसिप गर्न नमिल्ने अनस्किलमा राखेको छ। स्किल भिजा भनेर गर्न मिल्थ्यो पहिला, तर अहिले चाहिँ बेलायतले सेफलाई स्पोन्सरसिप गर्न नमिल्ने भनिसकेपछि मैले त्यो काम छोडेर पार्ट टाइमको रूपमा काम गरिरहेको छु। समस्या चाहिँ यो हुँदो रहेछ, समय भन्ने चिजले चाहिँ धेरै कुराहरू चाहिँ गुमाउने र पाउने हुँदो रहेछ कि। मैले त्यो पहिले नै सिकेको भए पहिले नै स्पोन्सरसिप भइसक्थ्यो, तर त्यो ढिला भइसकेपछि चाहिँ अब अहिले रुल नै चेन्ज भयो। अब भविष्यमा रुलहरू आउला, अलग कुराहरू होला, के होला होइन। त्यो भएको हुनाले समयमै तपाईँले पनि आउनुभयो भने चाहिँ टाइम वेस्ट चाहिँ नगर्नु होला यो त भनेर। तर अब धेरै विद्यार्थीको चाहिँ के हुन्छ, बाध्यता हुन्छ, अब जे काम पाए पनि गर्ने भन्ने हुन्छ। अब स्किलहरू डेभलप गर्ने यताउति गर्ने कुराहरूतिर अलिक खासै चासो भए तापनि खासै गर्न सक्ने अवस्था रहँदैन, किनभने फी तिर्नुपर्ने हुन्छ युनिभर्सिटीको होइन। अनि तपाईँको रुम रेन्ट अनेक कुराहरू, काम पाउने धौधौ हुन्छ। अनि धेरै कुराहरूले चाहिँ यो कुराहरूबाट हामी पछाडि पर्छौँ। तर सकेसम्म चाहिँ मेरो तपाईँलाई रिक्वेस्ट के भने स्किलहरू आफ्नो चाहिँ डेभलप गर्नु होला। तपाईँले लाइसेन्सका कुराहरूदेखि लिएर अन्य कुराहरू चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँलाई इन फ्युचर सजिलो हुनसक्छ। तपाईँको लाइसेन्स बेलायतमा गाडीको लाइसेन्स जति पुरानो भयो त्यति इन्सुरेन्सहरू कम पर्छ, यहाँको इन्सुरेन्स एकदम हाई हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ यो कुराहरू पनि ध्यान दिनु होला। त्यो सँगसँगै सेफको लाइनहरूदेखि केयर होम सकेसम्म केयर होमतिर छिर्नु होला। अब त केयर होममा पनि स्पोन्सर नगर्ने भनेको छ। यो कुराहरूले अलिकति समस्या त भएको छ। बेलायतमा अलिकति उकुस मुकुसको अवस्था छ कि तपाईँको सेफलाई स्पोन्सरसिप गर्न नमिल्ने भनेको छ, केयर होममा स्पोन्सरसिप छैन भनिरहेको छ 2028बाट। अनि सो मेनी थिङ के होइन। अब यो अर्को सरकार आयो भने चेन्ज त होला यो कुराहरू, तर अब अर्को सरकार आउन्जेलसम्म तपाईँहरू आउने तयारी गरिरहनु भएको छ भने चाहिँ अब होला नहोला के थाहा भन्दा अझ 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 नाजुक अवस्था हुने हो कि त्यो थाहा छैन नि त। सो यो भएको हुनाले चाहिँ त्यही कुराहरू मेरो भोगाइ के समयहरू यसरी यसरी बित्यो। अनि यसो बित्दाखेरि चाहिँ एउटा अपर्च्युनिटी पनि गुमाइयो होइन। सो त्यो भएको हुनाले समयमै गरौँ भन्ने चाहिँ मेरो चाहना हो। तपाईँहरूलाई मेरो रिक्वेस्ट, समयमै गर्नु होला गऱ्यो भने चाहिँ भनेर। अनि दुःखको कुरा गर्नुहुन्छ भने खासै बेलायतमा मैले चाहिँ त्यस्तो दुःख पाइनँ। दुःख केलाई भन्ने भन्ने कुरा हो। अब तपाईँले माइन्ड मेकअप मैले गरेर आएको छु, मैले दुःख गर्नुपर्छ, जस्तो सुकै दुःख पाए पनि म सहन्छु भन्ने कुरा मैले माइन्ड मेकअप नेपालमै हुँदा गरेको हुनाले स्टिल पनि सेम छ कि मेरो होइन। मलाई कुनै दुःख पर्छ, कुनै समस्या पर्छ भने म सम्झिन्छु होइन, यो सामना गर्नलाई, योसँग च्यालेन्जहरू एक्सेप्ट गर्नलाई त हामी आएको हो नि त होइन। यो सबै कुराहरू हुन्छ भन्ने त हामीलाई थाहा थियो नि त। त्यो भएको हुनाले मलाई चाहिँ खासै दुःख भयो भन्ने चाहिँ लाग्दैन। हो, सुरुमा मेरो मोबाइल राम्रो थिएन, अनि कति कुराहरू म्याप नहेरिकन तपाईँ घर आउन जान समस्या हुन्थ्यो काममा होइन। अनि त्यो हुँदाखेरि कतिचोटि हराइयो होइन, कतिचोटि बसवालालाई सोधेर आइयो, कति बेला अनेक कुराहरू के, कति रात कटाइयो बाटोमै होइन। अनि यो धेरै कुराहरू भयो। यसलाई दुःख त म भन्दिनँ होइन, किनभने यो त स्वाभाविकै कुरा हो नि त होइन। अनि यसलाई मैले दुःख भन्दिनँ। अब कति मान्छेहरूलाई चाहिँ यी सानो सानो कुराहरूले पनि दुःख दिन्छ, टर्चर हुन्छ, मेन्टली मान्छेहरूलाई प्रेसर हुन्छ, खाना बनाउनु पऱ्यो आफै, त्यो पनि मान्छेलाई तनाव हुन्छ। कति विद्यार्थीहरूलाई मैले देखेको छु कि अनि काम जानु पऱ्यो, काम आउनु पऱ्यो, टाइममा उठ्नु पऱ्यो। यहाँ त टाइममा नउठिकन हुँदैन। तपाईँ 7 बजे काम जाने हो भने 7 बजे उठ्नै पऱ्यो, अनि हिँडिहाल्नु पऱ्यो नास्ता ब्रेकफास्ट गरेर होइन। अनि यो कुराहरू चाहिँ गर्नै पर्छ क्या, तपाईँ युनिभर्सिटी जानै पऱ्यो होइन, यी यावत कुराहरू क्या गर्नै पर्छ। अनि त्यसले गर्दाखेरि मान्छेलाई के बनाउँछ भने अलिकति मेन्टल चाहिँ प्रेसर गर्छ मान्छेहरूलाई। तर म चाहिँ त्यो कुराहरू सामान्य रूपमा लिन्छु, यो त हुने नै हो नि त। त्यो भएको हुनाले चाहिँ तपाईँले पनि माइन्डको के गर्नु पऱ्यो भने मैले दुःख गर्ने हो, दुःख हुन्छ, यो हुन्छ, त्यो हुन्छ, सबै कुराहरू चाहिँ मैले च्यालेन्जहरू एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ माइन्ड मेकअप तपाईँले गरेर आउनु पऱ्यो। र तपाईँको बालबच्चाहरू पनि बेलायत आउँदै हुनुहुन्छ भने पनि अभिभावकलाई मेरो मेसेज, यो कुरा चाहिँ तपाईँले पनि बच्चाहरूलाई अगाडि नै माइन्ड मेकअप गरिदिनु होला कि होइन कि ऋण निकालेर विद्यार्थीलाई म आफ्नो बच्चालाई बेलायत पठाइदिन्छु, गएर पैसा पठाउँछ, यो होइन, त्यो अलिकति असम्भव पनि हुनसक्छ। सम्भव होला बिस्तारै, तर सुरुमै असम्भव पनि हुनसक्छ। सो यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने अभिभावकले पनि होइन। अनि यो कुराहरूमा चाहिँ म सजग छु होइन। अनि अब यहाँ नेपालीहरूको अवस्था, धेरै नेपालीहरूको अवस्था चाहिँ कस्तो छ भने काम जाने आउने अनि आफ्नो केही सर्कलहरूसँग बस्ने, सकियो, त्यति मात्रै हो। तर अलिकति सर्कल चाहिँ अलिकति गहिरो, ठुलो, लामो होइन, अलिक गहिरो अनि भन्नाले फराकिलो सर्कल बनाऊँ, चिनजान अगाडि बढाऊँ धेरैजनासँग होइन। त्यो हुँदाखेरि तपाईँलाई धेरै कुराहरूमा फाइदा हुन्छ। अनि त्यो सँगसँगै कामहरू पनि सकेसम्म एउटै काममा चाहिँ नअल्झेर बसौँ, अर्को काम पनि साइडमा खोज्दै गरौँ, एउटै कामबाट सन्तुष्टि नहोस्, अरू कामहरू पनि गर्दै गर्नुहोस् होइन। अब तपाईँ बेलायतमा पढ्नलाई आउनु भएको हो, तपाईँले काममा फोकस गरेर त्यसैका लागि मरिहत्ते गर्नुपर्छ र त्यसैका लागि तपाईँले धेरै कुराहरू गर्नुपर्छ भन्ने त्यो कुराहरू पनि बेलायत सरकारले थाहा पायो भने त्यो पनि समस्या हुन्छ। किनभने हामीले बेलायत आउँदाखेरि चाहिँ एसओपीमा लेखेको हुन्छ, हामी चाहिँ पढ्छौँ, पढ्नलाई जान लागेको, हाम्रो मेन फोकस पढ्ने हो, त्यसको लागि म आफ्नो लाग्ने खर्च, फी युनिभर्सिटीको लगायत बस्ने खाने खर्च चाहिँ मेरो लोनबाट हो वा क्यासबाट हो, यो सब यहाँबाट ह्यान्डल गर्छु भनेर हामीले लेखेका हुन्छौँ, भनेका हुन्छौँ। युके सरकारलाई चाहिँ त्यही कुरा लागिरहेको हुन्छ। तर यहाँ आइसकेपछि कामको चाहिँ हाहाकार भयो, यो भयो, त्यो भयो भनेर हामीले चाहिँ अन्य किसिमका इलिगल कुराहरू पनि गर्न जान्छौँ। त्यसले गर्दाखेरि भोलि समस्या पनि हुनसक्छ। यो कुराहरू चाहिँ तपाईँले बुझ्न जरुरी छ होइन, अभिभावकको लगायत अरूहरूले पनि बुझ्न जरुरी छ। यसमा पनि सचेत रहौँ, म हाम्रो कम्युनिटीलाई भन्छु, किनभने बेलायत आएका कति पनि विद्यार्थीहरू चाहिँ अहिले पनि हाते काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि भोलि समस्या हुनसक्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है साथीहरू सबैजनाले। कतिपय साथीहरूले चाहिँ सोसियल साइटमा आएर यो कुरा भएन, त्यो कुरा भएन, यो त्यो मैले काम पाइनँ, मलाई यो हाते काम चाहियो, यो त्यो, यो कुराहरू चाहिँ अलाउड छैन बेलायतमा, तर पनि मान्छेले गरिरहेका छन्। म सचेत रहनको लागि विद्यार्थीहरूलाई अनुरोध गर्छु, तपाईँले पढाइसक्नुभयो भने भोलि पिएसडब्ल्यू पाउनुहुन्छ, त्यो पिएसडब्ल्यूको पिरियडमा तपाईँले फुल्ली काम गरेर चाहिँ आफ्नो युनिभर्सिटीमा लागेको खर्च लगायतका अन्य कुराहरू तपाईँले कभर गर्न सक्नुहुन्छ है भनेर मैले बारम्बार भिडियोहरूमा भनिरहेको हुन्छु। किनभने तपाईँले कति पैसा बेलायत आउँदाखेरि आफ्नो युनिभर्सिटीको फी तिरेर आउनुहुन्छ, त्यस बाँकी रहेको चाहिँ त्यहाँबाट तिर्नुहुन्छ। तिरिसकेपछि तपाईँको जति खर्च लागेको छ त्यो त अफकोर्स तपाईँको 16, अब अहिले पिएसडब्ल्यू तपाईँको 18 महिना कति महिनाको भएको छ, यो पिरियडमा तपाईँले फुल काम गरेर त पाउनुहुन्छ नि त होइन। तर त्यो सँगसँगै तपाईँले पढिरहँदाखेरि पनि बिचबिचमा ब्रेक हुन्छ होइन, अनि बिचबिचमा तपाईँको 6 महिना, 3 महिना, 1 महिना कति युनिभर्सिटी हेरेर चाहिँ तपाईँको होलिडे हुन्छ, अनि त्यो होलिडे पिरियडमा तपाईँ फुल काम गर्न सक्नुहुन्छ। सो बेलायत आइसकेपछि पैसा खेर गएको जस्तो चाहिँ हुँदैन होइन, धेरै कुराहरू सिकिन्छ, यहाँको टाइमिङ समयमै गर्नुपर्छ भन्ने कुराहरू, मेहनतका कुराहरूदेखि यहाँका रुल एन्ड रेगुलेसनहरू, सो मेनी थिङ्स तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। तर मेन कुरा भनेको चाहिँ के हो भने तपाईँले आउँदाखेरि चाहिँ सकेसम्म लोन चाहिँ नगरेर आउनुहोस्, ब्याङ्कबाट ऋण लिँदाखेरि चाहिँ ब्याजमा टन्न पैसाहरू झिकेर चाहिँ नआउनुहोस्। यो चाहिँ म तपाईँलाई जहिले पनि म भनिरहेको हुन्छु, किनभने त्यो तपाईँ आउने बित्तिकै काम नपाएपछि तपाईँले लोन तिर्दाखेरि ब्याज कसरी तिर्ने, यो सबै कुराहरूले गर्दाखेरि तपाईँलाई तनाव हुनसक्छ। यदि तपाईँ आफन्तबाट अरू अरू कुराबाट म्यानेज गरेर आउन सक्नुहुन्छ भने सकेसम्म फी सबै तिरेर 2-4 महिनाको रुम रेन्ट लगायत आफ्नो पकेट खर्च म्यानेज गरेर आउनुभयो भने बेलायतमा राम्रै हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन। र तपाईँले माइन्ड मेकअप पनि के गर्नु पऱ्यो भने मैले अस्तिको भिडियो पनि भनेको थिएँ कि म बेलायतमा जस्तासुकै रुल आए पनि आफ्नो पढ्छु, पढाइसकेपछि जुन पिएसडब्ल्यूको समय छ त्यसमा फुल काम गर्छु, आफ्नो खर्च उठाउँछु र केही भएन रुल्सहरूले बसी खान दिएन भने म फर्केर आउँछु भन्ने मेन्टालिटी चाहिँ बनाएर आउनु पऱ्यो। होइन म जाने हो, पढ्ने हो र सेट हुने हो उतैतिर भन्नुभयो भने रुलहरूले अलिकति तपाईँलाई मेन्टली टर्चर दिन सक्छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले अभिभावकले सबैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर पनि यो पनि हो। र त्यो सँगसँगै बेलायत आइसकेपछि स्किलको कुरा मैले अघि अघि पनि डेभलप गर्नुहोस् भनेर भनेको थिएँ। सँगसँगै आफूलाई पनि माथि माथि लैजाँदै जाने हो कि आफूलाई पनि त्यो प्रोग्रेसमा हाल्ने हो होइन, प्रोग्रेस गर्दै जाने हो। तपाईँ एउटा काम गरिरहनु भएको छ त्यसमा मात्रै सीमित आउने जाने खाने पिने त्यति मात्रै सीमित होइन, तपाईँले स्किल पनि डेभलप गर्नु पऱ्यो। जस्तो ड्राइभिङको कुरा गर्नुहुन्छ भने मैले ड्राइभिङ सिकेँ, एक वर्षदेखि ड्राइभिङ सिकेँ र त्यसपछि लाइसेन्स निकालिसकेपछि अहिले गाडी लिएर म आफ्नो गाडी चलाइरहेको छु। मेरो नेपालमा पनि मेरो लाइसेन्स थियो गाडीको, तर त्यो लाइसेन्सले खासै काम गर्दैन यहाँ। काम यो अर्थमा गर्दैन कि तपाईँले बेलायत आएको एक वर्षमा त्यो इन्सुरेन्स त्यो लाइसेन्स चाहिँ काम गर्नु चलाउन पाउनुहुन्छ, तर त्यसको लागि तपाईँले हेभी रूपमा इन्सुरेन्सको पैसा तिर्नुपर्ने हुन्छ। एक वर्षभित्र बेलायत आएको एक वर्षभित्र तपाईँले त्यो लाइसेन्स चलाउन पाउनुहुन्छ, तर तपाईँले यहाँ चाहिँ इन्सुरेन्स गर्नुपर्छ। इन्सुरेन्स एकदम धेरै महँगो पर्छ। सो त्यो हुँदाखेरि नेपालको लाइसेन्स खासै काम त गर्दैन, तर भयो भने चाहिँ हात बसेको भन्ने चाहिँ एउटा त्यो हुन्छ, त्यति मात्रै हो। सो लाइसेन्स पनि निकालिराख्नुहोस्। त्यो भयो भने के हुन्छ भने अहिले केयरहरूमा 2028 पछि स्पोन्सर नगर्ने भनेको छ, अब बाहिरबाट त ल्याउँदै नल्याउने भनेको छ, त्यो अलाउड नै छैन। बेलायतमै हुनेहरूले चाहिँ स्पोन्सरसिप पाउनुहुन्छ। अहिले तपाईँको लाइसेन्स भएको भए एउटा ठाउँमा मैले पनि चिनेको थिएँ क्या, त्यहाँ चाहिँ अब तपाईँको हातमा लाइसेन्स छ गाडी छ भने त्यहाँ चाहिँ स्पोन्सरसिप दिइरहेको थियो कि केही समय काम गरिसकेपछि। सो अब यो कुराहरू चाहिँ तपाईँसँग स्किल भएन भने चाहिँ समस्या हुन्छ। सो स्किलहरू डेभलप गर्नु सकेसम्म चाहे जेसुकै होस् कि होइन, त्यो कुराहरू गर्नुभयो भने तपाईँलाई सजिलो हुनसक्छ। मेरो कुरा गर्नुहुन्छ भने, मेरो पर्सनल लाइफको कुरा गर्नुहुन्छ भने, प्रगति र दुर्गतिको कुरा गर्नुहुन्छ भने, प्रगतिको कुरा गर्नुहुन्छ भने आर्थिक हिसाबले पनि हामीले ठिकठिकै आफ्नो खर्चहरू आफ्नो खाना लाउन जे होस् म्यानेज भइरहेको छ होइन। अनि नेपालमा पनि लागेको लोनहरूदेखि लिएर सबै कुराहरू म्यानेज भइसकेको छ। त्यो आएको एक वर्षमै भएको थियो होइन। सो किनभने त्यति बेला हामी डिपेन्डेन्ट आएको थियौँ, डिपेन्डेन्ट आउँदाखेरि मैले चाहिँ फुल टुममा काम गर्न पाइसकेपछि चाहिँ अलिकति त्यो म्यानेज गर्न सजिलो भयो होइन, म्यानेज भयो त्यो कुराहरू चाहिँ। अब अहिलेको केसमा चाहिँ रिसर्चमा आयो भने मात्रै डिपेन्डेन्ट ल्याउन पाउँछ, तर अरू कुराहरूले गर्दाखेरि नमिल्ने भएको हुनाले अहिले समस्या भएको छ। तर पनि हरेस नखान म अनुरोध गर्छु। आर्थिक हिसाबले हाम्रो अलिकति अवस्था ठिकठिकै रह्यो, त्यस्तो रुन पर्ने अवस्था भएन। प्रगतिको हिसाबमा चाहिँ हामीले बेलायत आएको एक वर्षमा हामीले हाम्रो पहिलो सन्तान छोरीलाई नेपाल छोडेर आएका थियौँ र एक वर्षपछि हामीले यहाँ लिएर आयौँ। दोस्रो वर्षमा हामीले यहाँ चाहिँ तपाईँको दोस्रो छोरी पायौँ होइन। अनि त्यसपछि हामी मम्मीलाई पनि भिजिट भिजामा बोलायौँ, मेरो सासु आमालाई, अनि उहाँ आउनुभयो, फर्केर जानुभयो। अब फेरि म मम्मी बुबालाई ल्याउने ट्राई गरिरहेको छु। नम्रताको हाम्रो म्याडमको चाहिँ ग्रेजुएसन छ, ग्रेजुएसनमा चाहिँ हामी ल्याउने ट्राई गरिरहेका छौँ। सो यो कुराहरू पनि एउटा राम्रो पक्ष रह्यो हाम्रो हिसाबमा चाहिँ। अनि हाम्रो सन्तान उपलब्धि पनि भयो पनि एउटा राम्रो पक्ष हो। त्यो सँगसँगै धेरै मान्छेहरू चिनियो होइन, बुझियो, राम्रो मान्छेहरूको सङ्गत हाम्रो सर्कलमा छ भनौँ न जे होस् होइन। किनभने कति मान्छेहरू आउनुहुन्छ, हेल्प गर्नुहुन्छ, कति मान्छेहरू आफै आउनुहुन्छ, तपाईँलाई के चाहिएको छ के छ भनेर भन्नुहुन्छ। ए खुसी लाग्छ मलाई, यो बिरानो ठाउँमा मलाई यति कुराहरू एक्सपेक्टेसन थिएन क्या मलाई होइन, यो कुराहरू गर्छु अनि कति कुराहरू होला भन्ने मलाई त्यो कुराहरूको एक्सपेक्टेसन थिएन क्या। तर यो सबै कुराहरू भगवान्ले दिइसकेपछि चाहिँ आफ्नो मेहनत सँगसँगै भगवान् तपाईँहरू सबैको आशीर्वादले गर्दाखेरि चाहिँ यो कुराहरू सम्भव भएको छ होइन। किनभने धेरै मान्छेहरू चाहिँ राम्रो राम्रो मान्छेहरू चाहिँ आउनुहुन्छ, अब के चाहियो तपाईँलाई भनेर। अस्ति भर्खर मलाई एकजना साथीले मेसेज गर्नुभयो, तपाईँ सेफ हो, तपाईँलाई स्पोन्सर चाहिएको छ, मेरोमा दिइरहेको छ भन्नुभयो। मैले मेल गरेँ, मेल गरिसकेपछि त्यहाँ चाहिँ अहिले स्पेस छैन भन्ने कुराहरू आयो र उहाँलाई थाहा नभएको पनि हुनसक्छ, किनभने सेफलाई चाहिँ स्पोन्सरसिप अलाउड छैन बेलायतमा। सो अब यसरी आउनुहुन्छ, नजिकिनुहुन्छ, खुसी लाग्छ, राम्रो कम्युनिटी छ हामीसँग चाहिँ, यो एउटा राम्रो कुरा पनि हो। सो अरू अरूको कुरा गर्नुहुन्छ भने हाम्रो अब फ्युचर प्लानको कुरा गर्नुहुन्छ भने सकेसम्म मलाई चाहिँ यतातिर केही बिजनेसहरू गर्न पायो भन्ने चाहिँ हो होइन। तर अब अहिले भिजाको नै टुङ्गो छैन, भिजाको टुङ्गो नभइसकेपछि केही भएन भने चाहिँ हामी चाहिँ फर्किन्छौँ भन्ने पनि हाम्रो मेन्टालिटी छ। किनभने यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने केही पनि छैन। हाम्रो नेपालमा छ धेरै कुराहरू होइन, त्यो त्यहाँ हामी अब अहिलेको यहाँको समयले जति कुराहरू सिकाएको छ त्यो सबै कुराहरू नेपालमा गएर हामीले के गऱ्यौँ भने पनि हामी एकदम राम्रो गर्न सक्छौँ। यसमा हाम्रो प्लानहरू, प्लान एबिसी कुराहरू पनि छ हाम्रो होइन, त्यो कुराहरू हामीले गरिरहेका छौँ, त्यसमा पनि हामी वर्कआउट गर्छौँ। यदि त्यही गर्नु पऱ्यो भने भयो भने चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ अब बच्चाहरू यतै भइसकेपछि यिनीहरूलाई चाहिँ यतैतिर सेटल गरेर चाहिँ के के कुराहरू हुन्छ अब गरौँ भन्ने चाहिँ हो। हेरौँ भविष्यमा के कुराहरू हुन्छ। अब भगवान्ले कति कुराहरू चाहिँ नसोचेकै दिनुभएको छ अनि कति कुराहरू अब सोचेको भन्दा नपुग पनि होला होइन। सो यो कुराहरू एक्सेप्ट गर्नलाई हामी रेडी छौँ, तर समयसँगै चल्नलाई हामी त्यसको लागि पनि हामी तयार छौँ। सो ती कुराहरू हो। अनि मैले समग्रमा बेलायतमा हुने मान्छेहरूको सङ्गतको कुरा गर्दाखेरि राम्रो नराम्रो भन्ने कुराहरू कस्तो हुँदो रहेछ भने तपाईँ आफू कस्तो हुनुहुन्छ र तपाईँ आफू कति कुरामा चासो राख्नुहुन्छ भन्ने कुराले पनि भर पार्दो रहेछ। हेर्नुहोस् है, तपाईँले कसैबाट कति धेरै कुराहरू एक्सपेक्टेसन गर्नुभयो, त्यो कुराहरू तपाईँलाई भएन भने तपाईँ निराश हुनुहुन्छ अनि त्यो मान्छे नराम्रो भयो, यस्तो भयो, त्यस्तो भयो भन्ने कुराहरू आउन सक्छ तपाईँको मनमा र त्यो तपाईँलाई स्याडनेस बनाउन सक्छ त्यो कुराहरूले। तर कसैप्रति केही कुराहरूको आश नराखिकन, कसैप्रति केही कुराहरूको भरोसा नराखिकन आफूले गर्ने कुराहरू गर्दै जानुभयो भने खासै दुःख पाइँदैन। यो मैले बारम्बार जोडिरहेको कुराहरू हुन्छ होइन। सो त्यही नै हो, अहिलेको केसमा रुलहरू धेरै नै चेन्ज भएको छ, उकुसमुकुसै भएको छ। यहीँ भएको विद्यार्थीहरूलाई पनि तपाईँको भिजा पाउने अवस्थाहरू छैन, धेरै कुराहरूले गर्दाखेरि समस्या भएको छ। तर अब आउने विद्यार्थीहरूलाई चाहिँ नि मेरो म्यासेज, मेरो खास गरेर नोटिस के भने, मैले अगाडिको भिडियो पनि भनेको थिएँ, तपाईँले लोन नलिकन आउनुहोस् होइन, ऋण ब्याङ्कबाट भनौँ ब्याजमा के समस्या नहुने गरी आउनुहोस्, सबै फी तिरेर आउनुहोस्, म्यानेज गरेर आउनुहोस्, दुई चार महिनाको रेन्ट रुमको होइन, अनि आउने जाने पकेट खर्च, यो कुराहरू मेन्टल्ली तपाईँ प्रेसर पनि हुँदैन यो कुराहरू भयो भने चाहिँ। अनि माइन्ड मेकअप चाहिँ गरेर आउनुहोस् कि रुलहरू जेसुकै चेन्ज होस्, म चाहिँ यस्तो यस्तो गर्छु, पढिसकेपछि पढ्दै गर्दाखेरि जति जति छुट्टी हुन्छ त्यसमा काम पायो भने काम गर्छु र पिएसडब्ल्यू पिरियडमा फुल काम गरेर आफ्नो खर्च उठाउँछु र त्यहाँको समय सँगसँगै अन्य कुराहरू के के छ सिकेर आएर आफ्नो नेपालमै सकेसम्म गर्छु भन्ने हिसाब किताब गरेर चाहिँ आउनुभयो भने चाहिँ तपाईँलाई तनाव हुँदैन। तर अब धेरै एक्सपेक्टेसन राखेर आउनुभयो भने चाहिँ समस्या हुनसक्छ। तर रुलको कुरा गर्नुहुन्छ भने रुल चाहिँ बेलायतमा चेन्ज भइरहेको अवस्था हुन्छ, योभन्दा कडा पनि आउन सक्छ, योभन्दा लुज कुराहरू पनि आउन सक्छ, जसले गर्दा तपाईँलाई सजिलो पनि हुनसक्छ, गाह्रो पनि हुनसक्छ। यो कुरा चाहिँ तपाईँले बुझेर आउनु होला, अभिभावकले पनि त्यही कुराहरू बुझ्नु होला। सकेसम्म मैले अहिले चाहिँ के भन्छु भने यो कुराहरू यदि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ भने आउनु, छैन भने तपाईँ युरोपियन कन्ट्रीहरूतिर वर्क पर्मिटमा जानुहोस्, उतैतिर सेटल हुनुहोस्, सकेसम्म नेपालमै गर्नुहोस्। यदि बाहिर नै जाने प्लान हो भने चाहिँ युरोपियन कन्ट्रीहरूतिर जानुहोस्, दुबईहरूतिर जानुहोस् होइन, त्यहाँ पनि राम्रो गर्न सकिन्छ। त्यहाँ गएर आफ्नो स्किल डेभलप गर्नुहोस्, आफू बोल्ने कलाको विकास गर्नुहोस्, आफूले कन्टेन्टहरू क्रिएट गर्नुहोस् होइन, त्यो कुराहरू धेरै धेरै कुराहरू गर्न सकिन्छ भयो भने चाहिँ होइन। सो भन्दा सजिलो छ तर गर्न गाह्रो छ, हो मलाई थाहा छ यो कुराहरू, तर केही न केही त हामीले गर्नुपर्ने छ जीवनमा होइन। सो केही न केही गरौँ, यही भन्छु म चाहिँ। अनि त्यही नै हो, सबैजनालाई धेरै माया, मलाई धेरै माया गर्नुभयो, तर बिचमा म अलिकति आफ्नै समय व्यस्तताको कारणले गर्दाखेरि अलिकति हराएँ, तपाईँहरू पनि हराउनु भयो, कता कता फैलिनु भएको छ। सबैलाई माया। यो भिडियो जति बेला हेर्नुहुन्छ तपाईँको समय राम्रो भइरहेको छ होला, सबै कुराहरू ठिक भइरहेको छ होला, होस् भन्ने मेरो कामना तपाईँहरूलाई गर्छु। र बेलायत आइरहनु भएको छ, केही कुराहरूको तपाईँलाई कन्फ्युजन छ वा नेपालमै हुनुहुन्छ भने पनि तपाईँले मलाई म्यासेज गर्नु होला। मेरो सोसियल साइटको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ क्लिक गरेर म्यासेज गर्नु होला। हाई हेलो भन्दा पनि सिधै के काम हो, के कुराहरूको कन्फ्युजन छ, तपाईँलाई के चाहिएको छ, त्यो कुराहरू म्यासेज गर्नु होला। हामी बेलायतमा हाम्रो सर्कलले, हाम्रो साथीभाइहरूले चाहिँ सक्ने सहयोग गरिरहेका हुन्छौँ। हाम्रो कामै त गर्न दिन नसकेला हाम्रो, किनभने कम्पनी छैन, हामीले भनेको बेला तपाईँलाई काम दिन नसकौँला, तर हाम्रो सर्कलमा कहीँ कतै काम थाहा भयो भने वा कहीँ कतै भयो भने हामीले अफकोर्स रिफर गरिरहेको नै हुन्छौँ, त्यो गर्छौँ नै। त्यसमा तपाईँले टेन्सन लिन पर्दैन, हामीलाई सम्झिनु होला। त्यो सँगसँगै रुमका कुराहरू, अरू कुराहरू पनि छ भने हामीलाई सम्झिनु होला। हामी सक्ने सहयोग चाहिँ हामी तपाईँहरूलाई अवश्य पनि गर्नेछौँ। यो बेलायत आएको 3 वर्ष र समग्रमा राम्रो भएको छ, अझै राम्रो होस् भन्ने हाम्रो चाहना छ। तपाईँहरूले पनि आशीर्वाद दिनुहोला, हामी सँगसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने साथीहरू कमेन्ट गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ, यहाँको के कुराहरू हेर्न मन छ तपाईँलाई, के बुझ्न मन छ, केही पर्सनली म्यासेजहरू छ भने पनि मलाई म्यासेज गर्नुहोला। सल्लाह सुझाव केही छ भने पनि प्लिज मलाई भन्नुहोला। धेरैले मलाई आशीर्वाद दिनुहुन्छ, अभिभावकहरूले, बुवा मम्मीहरूले नेपालबाट म्यासेज गर्नुहुन्छ, अनि विद्यार्थीहरूले यहीँ आएका कति विद्यार्थीहरूसँग नेपालमा तपाईँको भिडियो हेर्थेँ नि म भनेर आउनुहुन्छ, अनि उहाँलाई म सक्ने सहयोग गर्छु। कति खुसी लाग्छ यो कुराहरूले गर्दाखेरि। सो सबैको राम्रो भएको हेर्न पाइयोस् बेलायतमा आइसकेपछि, नराम्रो भएको कसैलाई हेर्न नपरोस्, किनभने कतिले सुसाइड गर्नुहुन्छ, कतिले नराम्रो धन्दा पनि यहाँ काम गर्नुहुन्छ नेपाली दिदीबहिनीहरूले, कति दाजुभाइहरूले पनि भनौँ न, बाटोमा हिँड्दाखेरि छाडा बोल्नुहुन्छ, ए दिदीबहिनीहरूले पनि त्यस्तै धन्दा गर्नुहुन्छ। सबै त्यस्तो हुनुहुन्न, कति फेरि एकदम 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 सकारात्मक हुनुहुन्छ। कति दाजुभाइ देख्छु म बेलायतमा होइन, बाटोमा हिँड्दाखेरि फोहोर जाँड रक्सी खाएर जो फोहोर बोलिरहेको, छाडा बोलिरहेको देख्दाखेरि म आफैलाई पनि लाज लाग्छ, म त्यो सिटै चेन्ज गर्छु, ठाउँ नै चेन्ज गर्छु कहिलेकाहीँ होइन। सो असभ्य हौँ, असभ्य चाहिँ नहौँ, सभ्य चाहिँ भएर अगाडि बढौँ। विदेशमा गइसकेपछि पनि सभ्यताको परिचय हामीले दिनुपर्छ, सभ्य भएर अगाडि बढ्नुपर्छ। हामीले सभ्य हो हामी नेपालीहरू भन्ने कुरा चाहिँ गर्नुपर्छ। यहाँको रुल एन्ड रेगुलेसन चाहिँ प्लिज प्लिज सकैभन्दा बढी फलो गर्नुहोला। युनिभर्सिटी नछुटाउनु होला। आउने गरेका विद्यार्थीलाई र यहीँ भएका विद्यार्थीलाई युनिभर्सिटी चाहिँ प्लिज एनी how तपाईँले एटेन्ड गर्नैपर्छ। कतिपय विद्यार्थी देखिरहेको छु म, युनिभर्सिटीले डिपोर्ट गरिदिएको अवस्थाहरू छ, त्यसले गर्दाखेरि धेरै समस्याहरू भएको छ। सो प्लिज युनिभर्सिटी तपाईँले जानैपर्छ, किनभने युनिभर्सिटीले तपाईँलाई भिजाको लागि कुरा मिलाएको हो होइन। युनिभर्सिटी जानु भएन, एटेन्डेन्स भएन भने तपाईँलाई भिजा जति बेला पनि तपाईँको रिफ्युज हुनसक्छ, भएका पनि तपाईँले केस देख्नु भएको छ। सो यो अवस्था नआओस्, सकेसम्म जसरी हुन्छ युनिभर्सिटी जानुहोस्, काम भन्ने कुरा पछिको कुरा हो। सकेसम्म आफूलाई पनि सुरक्षित राख्नुहोस्, भविष्य हेरेर अगाडि बढ्नुहोस्। अहिलेलाई मात्र होइन, जिन्दगीभरिलाई गर्नुपर्नेछ। सो अहिलेलाई दुई चार पैसाले वा दुई चार कुराले तपाईँ आफ्नो करियर नबिगार्नु होला, भविष्य लामो छ भन्ने कुरा सोचेर अगाडि बढ्नु होला। यही भन्दै म सबैजनालाई thank you so much. आज बेलायत आएको 3 वर्षको यो विशेष भिडियो तपाईँहरूमा आज मैले प्रस्तुत गरेँ। अलि ढिला भएको छ, 2-4 दिन ढिला भएको छ, तर पनि मैले यो भिडियो बनाएर तपाईँहरूमा आज प्रस्तुत गरेँ। त्यति भन्दै सोसियल साइटको लिङ्क मेरो डिस्क्रिप्सनमा छ, मेसेज गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। म चाहिँ पार्कमा आएको थिएँ। पार्कमा आएको बेला चाहिँ यो भिडियो, आज घाम पनि ठिक्क लागेको थियो अनि मैले यो भिडियो बनाएको छु। यही भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Thank you so much, नमस्कार।